नेपालमै धेरै भाषाहरू छन्, तर ती भाषाहरूमध्ये नेपाली भाषा यहाँको राष्ट्रभाषा हो। त्यसैले यो भाषामा कुरानको अनुवादको धेरै आवश्यकता महसुस भयो। रमजानको महिना त्यो महिना हो जसमा कुरान अवतरित भयो।
त्यही भएर एकाडेमिक लेभलबाट जब हामी भन्छौँ कि कुरानमा कुनै पनि फेरबदल भएको छैन, यो के को आधारमा हामीले भनिरहेको हुन्छौँ?
यो कुरान हामीले मानव जातिको मार्गदर्शनको लागि अवतरित गरेका छौँ।
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ गफ तर गम्भीरको नयाँ एपिसोडमा। र आजको यस एपिसोडमा हामीहरू कुरानको एउटा इन्ट्रोडक्टरी सेसन राख्नेछौँ र यस सेसनमा हामीहरू कुरानको विभिन्न पक्षहरू, कुरानको एउटा इन्ट्रोडक्टरी, एउटा एजुकेटिभ पोडकास्ट बनाउने प्रयास गर्नेछौँ। र यस पोडकास्टमा हामीसँग कुराकानी गर्नलाई उपस्थित हुनुहुन्छ मौलाना अलाउद्दिन अन्सारी फलाहीज्यू। र ती सारा भ्युवर्सहरू जसले मौलाना अलाउद्दिन अन्सारी फलाहीज्यूलाई चिन्नुहुन्न, उहाँको एउटा सानो इन्ट्रोडक्सन म दिन चाहन्छु। मौलाना अलाउद्दिन अन्सारी फलाहीज्यू स्टुडेन्ट एजुकेसन फाउन्डेसन, जुन चाहिँ इस्लामी सङ्घ नेपालकै एउटा डिपार्टमेन्ट पनि हो, त्यसको सेक्रेटरी भएर पनि लामो समयसम्म सेवा पुर्याउनु भएको छ। त्यसबाहेक उहाँ अल हिरा एजुकेसनल सोसाइटीको पनि सुपरभिजनको रूपमा सुपरभाइजर भएर पनि काम गर्नुभएको छ। र उहाँलाई नेपालमा हामीहरूले चिन्ने भनेको उहाँको एउटा ठुलो कार्य जुन भनेको कुरान, जुन मुस्लिमहरूको धर्मग्रन्थ हो, त्यसलाई नेपाली भाषामा अनुवाद गर्ने काम पनि उहाँबाट भएको छ। र उहाँलाई कुरानको नेपाली अनुवादक प्लस ट्रान्सलेटर र व्याख्या गर्ने व्यक्ति भनेर पनि हामीहरू चिन्नेछौँ। त्यही भएर उहाँ एउटा फेमस स्कलर पनि हुनुहुन्छ नेपालको। त्यसबाहेक उहाँ अल कुरान रिसर्च फाउन्डेसनको प्रेसिडेन्ट पनि हुनुहुन्छ र अहिले उहाँ ब्रुनाईको सुल्तान शरीफ अली इस्लामिक युनिभर्सिटीमा कुरानको तफसिर अथवा व्याख्यामा PhD पनि गर्दै हुनुहुन्छ। स्वागत छ मौलाना अलाउद्दिन हजुरलाई हाम्रो यस एपिसोडमा।
धन्यवाद।
आजको यस एपिसोडमा तपाईँसँग मलाई सुरुवातमा भाषाको बारेमा पनि केही कुराहरू गर्न मन छ। तपाईँले एउटा आफ्नो करियरको लामो समय नेपाली भाषा सिक्न, उर्दू भाषा सिक्न, अङ्ग्रेजी भाषा सिक्न र अरेबिक भाषा सिक्नलाई तपाईँले बिताउनु भएको छ। र भाषाकै सन्दर्भमा कुरानमा पनि अल्लाहले भन्नुहुन्छ कि वमिन आयातिहि खलकुस समावाति वल अर्द वख्तिलाफु अल्सिनतिकुम व अलवानिकुम, अर्थात् अल्लाहका निशानीहरूमध्ये creation of heavens and earth, यो ब्रह्माण्डको सृष्टि र डाइभर्सिटी अफ your language र डाइभर्सिटी अफ your colours, यो सबै अल्लाहको निशानीहरूमध्ये एउटा निशानी हो भन्ने खालको कुरा कुरानले हामीलाई बताएको छ। एउटा मलाई प्रश्न मनमा आएको यसमा के छ भन्दाखेरि अल्लाहले कुरानमा भाषालाई ठुला ठुला निशानीहरूसँग कम्पेयर गर्नुभएको छ। जस्तै ब्रह्माण्डको क्रिएसन आफैमा एउटा ठुलो निशानी हो, अल्लाहको एउटा ठुलो सङ्केत हो मानवताको लागि। तर त्यस्ता सङ्केतसँग अल्लाहले भाषालाई पनि जोडेर हामीलाई भन्दै हुनुहुन्छ कि भाषा भन्ने कुरा पनि तिमीहरूको लागि एउटा ठुलो निशानी हो। तर यसको पछाडिको विस्डम चाहिँ मैले बुझ्न सकिनँ कि अल्लाहले कुरानमा भाषालाई एउटा निशानीको रूपमा, एउटा साइनको रूपमा किन वर्णन गर्दै हुनुहुन्छ। सो हाम्रो पडकास्टको सुरुवात हामी यो भाषाको महत्त्व र कुरानले यसलाई आफ्नो निशानीको रूपमा, अल्लाहको निशानीको रूपमा किन प्रेजेन्ट गरेको छ त्यसबाट सुरु गरौँ न।
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला रसूलिहिल अमीन, अम्मा बाद। यो संसारमा अल्लाहका धेरै निशानीहरू छन्, चिन्हहरू छन् र ती चिन्हहरूमध्ये यो ब्रह्माण्ड, आकाश र धरतीको सृष्टि पनि हो र विभिन्न भाषाहरू र कलरहरू पनि हो। अब अल्लाह सुब्हानहू व तआलाले विभिन्न भाषालाई आफ्नो निशानी किन भन्नुभयो? यस प्रश्नको उत्तर के छ भने यो संसार ठुलो संसार हो, यसमा धेरै देशहरू छन्, धेरै रङका मानिसहरू छन् र यसमा धेरै भाषाहरू पनि छन्। प्रत्येक 5-10 किलोमिटरमा भाषा फरक भइहाल्छ। नेपालमै धेरै भाषाहरू छन्, तर ती भाषाहरूमध्ये नेपाली भाषा यहाँको राष्ट्रभाषा हो। अब यी भाषाहरू अल्लाहका निशानी यस प्रकारले छन् कि यसबाट अल्लाहलाई हामी चिन्न सक्छौँ। निशानीहरूको अर्थ के छ भने अल्लाहलाई हामी कसरी चिन्न सक्छौँ, अल्लाह को हुन् भनेर। यो आकाश र धरतीको सृष्टिबाट हामी चिन्छौँ कि यसलाई सृष्टि गर्ने अल्लाह मात्र हुनुहुन्छ। त्यस्तै मानिसहरूमा धेरै भाषाहरू छन्, धेरै कलरहरू छन्। यो पनि एउटा अल्लाहको निशानी हो कि यो भाषाहरू सिकाउने पनि एक अल्लाह मात्र हुनुहुन्छ। र यो विभिन्न भाषाहरू अल्लाहका निशानी हुन् भनेर हामी यो चिन्छौँ कि यी भाषाहरूलाई सिकाउने पनि एकमात्र अल्लाह हुनुहुन्छ।
हजुर, पक्कै पनि। र तपाईँले एउटा आफ्नो करियरको लामो समय, आफ्नो भनौँ न जीवनको एउटा लामो समय तपाईँले नेपाली भाषा सिक्नलाई बिताउनु भयो। तर नेपालमा यदि हामी हेर्ने हो भने नेपाली भाषा बोल्ने भन्दा बढी अरू भाषाहरू बोल्ने मान्छेहरू पाउँछौँ। र जस्तै तपाईँ हेर्नुहुन्छ भने हामी तराईतर्फ जाउँ, त्यहाँ धेरै थोरै मान्छेहरूले नेपाली भाषा बोल्छन्। हामी हिमालतर्फ जाउँ, त्यहाँ पनि धेरै थोरै मान्छेहरूले नेपाली भाषा बोल्छन्। र तपाईँको आफ्नै मदर टङ पनि सायद मैथिली भाषा थियो। र तपाईँले नेपाली भाषा नै सिक्नलाई एउटा तपाईँले समय बिताउनु भयो। तपाईँले यही काम, नेपाली ट्रान्सलेसनको काम, कुरानको नेपाली ट्रान्सलेसनको काम तपाईँले आफ्नो मातृभाषामा गर्नु भएन अथवा अरू कुनै भाषामा गर्नु भएन। नेपाली भाषालाई नै रोज्नुको तपाईँको मूल उद्देश्य के थियो? खास नेपाली भाषामा कुरान लेख्नुपर्छ, अनुवाद गर्नुपर्छ भन्ने तपाईँको एउटा मेन रिजन के थियो त?
नेपाली भाषा भनेको नेपालको राष्ट्रभाषा हो। यसलाई सिक्ने, बोल्ने, बुझ्ने मानिसहरू नेपालमा पनि छन्, भारतमा पनि छन्, बेलायतमा पनि छन् र संसारका विभिन्न देशहरूमा पनि छन्। र नेपालमा धेरै भाषा भए तापनि नेपाली भाषा राष्ट्रभाषा भएकोले यो महत्त्वपूर्ण भाषा हो। र 2003 सम्म जब अल्हम्दुलिल्लाह मैले यो कुरानको अनुवाद सुरु गरेँ, त्यतिखेरसम्म नेपाली भाषामा पुरा कुरानको अनुवाद भएको थिएन। केही जुजहरूको 1 देखि 6 सम्म वा 30औं खण्डको अनुवाद मात्र प्रकाशित भएको थियो। र यसअघि विदेशमा पढ्दाखेरि धेरै मानिसहरूले मलाई सोधेका थिए कि तपाईँको नेपाली भाषा जुन राष्ट्रभाषा हो त्यसमा अहिलेसम्म पुरा कुरानको अनुवाद किन भएको छैन? के त्यहाँ मुस्लिमहरू यसप्रति चाखली राखेका छैनन् वा यसमा नेपाली भाषामा कुरानको अनुवादको आवश्यकता छैन? यो प्रश्न धेरै दिनदेखि सुन्दा सुन्दै मेरो मनमा यो इच्छा जाग्यो कि नेपाली भाषामा पनि कुरानको, पुरै कुरानको अनुवाद र व्याख्या हुनुपर्छ। र यो नेपालको राष्ट्रभाषा भएकोले यहाँ नेपालका जुन बुद्धिजीवीहरू छन्, पढे लेखेका मानिसहरू छन्, अफिसरहरू छन्, मन्त्रीहरू छन्, उनीहरूले बोल्ने भाषा भनेको नेपाली भाषा हो। अरू भाषाहरूको पनि छन्, तर नेपालमा सबभन्दा बढी महत्त्वपूर्ण भाषा भनेको नेपाली भाषा हो। त्यसैले यो भाषामा कुरानको अनुवादको धेरै आवश्यकता महसुस भयो र यो आवश्यकतालाई यहाँका ओलमा, बुद्धिजीवी, सङ्घ संस्थाहरूले महसुस गरे र इस्लामी सङ्घ नेपालले यस बारेमा सबभन्दा पहिला पहल गरियो र यसको लागि उनीहरूले मेरै जिम्मामा यो काम इस्लामी सङ्घले दियो कि तपाईँले यो काम गर्नुपर्छ। र 2003 मा जब म विदेशबाट ब्याचलर सकेर नेपाल पुगेँ, त्यतिखेर नै यो जिम्मेवारी म माथि आयो र अल्हम्दुलिल्लाह पुरै कुरानको अनुवाद मैले नै गरेँ। र अनुवाद गरेपछि फेरि दुईटा टिम बन्यो।
एउटा नेपाली भाषामा जुन राम्रो ज्ञान राख्ने मानिसहरू थिए, भाषा विज्ञहरू, उनीहरूको एउटा टिम र ओलमाहरूको पनि, यस्ता ओलमाहरू जो नेपाली भाषा बुझ्न सक्थे उनीहरूको पनि एउटा टिम बन्यो र दुईटै टिमले यो अनुवाद र त्यसको संक्षिप्त व्याख्यालाई उनीहरूले संशोधन गरे र यो संशोधन कार्यमा पनि धेरै लामो समय लाग्यो र यो कार्य गर्दा मेरो नेपाली पनि अझै राम्रो भयो, अल्हम्दुलिल्लाह।
विज्ञहरू। हजुर, हामी सुन्न सक्छौँ त्यो कुरा।
अल्हम्दुलिल्लाह।
त्यसबाहेक तपाईँलाई अर्को कुरा मलाई जुन सोध्न मन छ, हामीहरू हेर्छौँ कि यदि हामी बङ्गलादेश जाउँ, बङ्गलादेशमा जति पनि मुस्लिम स्कुल्सहरू छन्, मद्रसाजहरू भन्छ हामी, त्यहाँ बङ्गाली भाषामै उनीहरूको शिक्षा हुने गर्दछ। हामी इन्डिया पाकिस्तान जाउँ, त्यहाँ हिन्दी उर्दूमै उनीहरूको शिक्षा हुने गर्दछ। हामी चाइना जाउँ, चाइनामा चाइनिज भाषामै शिक्षा हुने गर्दछ। तर नेपालमा हामीहरूको राष्ट्रभाषा नेपाली भए तापनि र हामीहरूले नेपाली भाषालाई प्राथमिकता दिए तापनि हामीहरूको सानै बेलादेखि मद्रसामा उर्दूमा अथवा हिन्दीमा तालिम हुने गरेको हामी पाउँछौँ, जसले गर्दाखेरि पनि नेपालका मुस्लिमहरूमा नेपाली भाषामा उनीहरूले धेरै डेभलप गर्न नसकेको अथवा उनीहरू फ्लुएन्ट हुन नसकेको प्रब्लम देख्छौँ। र पक्कै पनि नेपालमा हायर स्टडिजको लागि पनि प्रपर स्कुलिङ्सहरू छैन इस्लामिक पक्षबाट हेर्ने हो भने। सो यो स्टेटलाई यदि हामीले यो भनौँ न अवस्थालाई परिवर्तन गर्नलाई कुरानको अनुवाद मात्रै ले काफी छ कि हामीले अझै मेहनत गर्न जरुरी छ? तपाईँको विचारमा के छ, कस्ता कस्ता परिवर्तनहरू ल्याउन जरुरी छ जसले गर्दाखेरि नेपालमा जसरी अरू मुलुकहरूमा आफ्ना आफ्ना भाषामा तालिम दिने र लिने जुन चलन छ, त्यसरी नै नेपाली भाषामा नेपालीहरूलाई सजिलो हुने एउटा नयाँ भाषा सिकेर बच्चैदेखि हामीहरूले जुन समय बिताउनु पर्नेछ, यदि आफ्नै मातृभाषामा हामीहरूले शिक्षा हासिल गर्न सक्यौँ भने एउटा ठुलो समय, लामो समय हामीहरूले एउटा भनौँ न सेभ गर्न सक्थ्यौँ र ज्ञान आर्जन गर्नमा हामी त्यसलाई बिताउन सक्थ्यौँ। सो यस्तो परिवर्तनहरू ल्याउनलाई कस्ता कस्ता भनौँ अभियान चलाउन जरुरी छ, कस्ता कस्ता परिवर्तन ल्याउन जरुरी छ समाजमा तपाईँको विचारमा?
यो कुरा सही हो कि मद्रसाहरूको जुन शिक्षा छ अहिले त्यसको माध्यम उर्दू भाषा हो र यसको कारण के छ भने नेपालमा जति पनि धर्मगुरुहरू छन्, मौलानाहरू छन्, सबै भारतबाट, अधिकांश भारतबाट पढेर उर्दू माध्यमबाट नै पढेर नेपाल आएका छन्। त्यसैले उनीहरूले पनि उर्दू भाषामै पढाउन सजिलो बुझ्छन्, ठान्छन् र जुन पाठ्यक्रमहरू छन्, किताबहरू छन्, इस्लामिक बुक्सहरू छन्, ती बुक्सहरू पनि उर्दू भाषामा पर्याप्त छन्। र नेपाली भाषामा ल्याउनको लागि सबभन्दा पहिला त पाठ्यक्रम, एउटा पाठ्यक्रम अनुसार किताब तयार गर्नुपर्छ सुरुदेखि नै र यस्तो विद्यालय बनाउनु पर्छ जसमा सुरुदेखि नै नेपाली माध्यमबाटै इस्लामी शिक्षा दिइयोस् र अरू पनि शिक्षा दिइयोस्। यो नेपालको लागि, नेपाली भाषाको लागि, यहाँको मुस्लिमहरूको लागि र नेपाली भाषामा इस्लामको सन्देश पुर्याउनको लागि धेरै सहयोगी साबित हुन्छ र यसको आवश्यकता छ। अब यसलाई परिवर्तन गर्नमा त धेरै टाइम लाग्छ, तर एक दुईटा विद्यालय यस्तो हुनुपर्छ जसमा सुरुदेखि नै नेपाली माध्यमबाटै शिक्षा दिइयोस्।
हजुर, पक्कै पनि। र भाषाकै सिलसिलामा मैले तपाईँसँग अझ एउटा प्रश्न गर्न मन लाग्यो कि हामीले देख्छौँ नेपाल एउटा डाइभर्स कन्ट्री, यसमा विभिन्न भाषा बोल्ने विभिन्न धर्मावलम्बीहरूको देश हो। तर भाषाकै कारणले गर्दाखेरि डिस्क्रिमिनेसन भएको पनि हामी देख्छौँ। यदि हामी जस्तै पहाडमा धेरै जसो हामीहरू नेपाली बोल्छौँ, पहाडका मान्छेहरू तराई जान्छन् भने उनीहरूलाई पहाडी भन्ने एउटा जुन टाइटल दिएर उनीहरूलाई अलिकति डिफ्रेन्सिएट गरेर हेर्ने गरिन्छ। र मधेसका केही साथीहरू यहाँ आउनुहुन्छ भने उनीहरूलाई मधेसी अथवा इन्डियन भनेर पनि सम्बोधन गर्ने देखिन्छ। यो भाषाको कारणले गर्दाखेरि, रेसको कारणले गर्दाखेरि समाजमा डिस्क्रिमिनेसन भएको पनि हामी देखिरहेको छौँ। सो यो डिस्क्रिमिनेसनलाई सोसाइटीबाट कस्ता कस्ता हाम्रो तर्फबाट पहल हुनुपर्छ कि यस्ता डिस्क्रिमिनेसनलाई हामी हटाउन सकौँ र एक अर्काको कल्चरलाई र एक अर्काको भाषालाई र एक अर्काको रेसलाई हामीहरूले रेस्पेक्ट गर्न सकौँ। सो तपाईँ एज ए स्कलर हामी न्यू जेनेरेसनहरूलाई के सल्लाह दिन चाहनुहुन्छ, कसरी चाहिँ हामीले यो डिस्क्रिमिनेसनलाई हटाउन सक्छौँ, भाषाबाट भइरहेको डिस्क्रिमिनेसनलाई?
कुरानको जुन श्लोक सुरुमा हजुरले पढ्नुभयो, इन्न मिन आयातिहि खल्कुस समावाति वल अर्द व इख्तिलाफु अल्सिनतिकुम व अलवानिकुम, अल्लाहका चिन्हहरूमध्ये यो आकाशहरू र धरतीको सृष्टि पनि हो र विभिन्न भाषाहरू र विभिन्न रङहरू पनि हो। अल्लाह सुब्हानहू व तआलाले यस आयतमा प्रष्ट पार्नुभयो कि यो कुनै पनि भाषा हीन हुँदैन, जुनसुकै भाषा भए पनि त्यो एउटा माध्यम मात्र हो, कम्युनिकेसनको एउटा माध्यम हो र भाषालाई आधार बनाएर कसैलाई हेप्नु, कसैलाई निचे हेर्नु वा कुनै किसिमको डिस्क्रिमिनेसन यो इस्लाम विरोधी कार्य हो, यो इस्लाम विरुद्धको कार्य हो। र जब हामी यो एरियामा विशेष रूपमा यो सब कन्टिनेन्टमा जब हामी हेर्छौँ तब भाषाको आधारमा बङ्गलादेश बनेको हामी पाउँछौँ। त्यहाँ उर्दू भाषालाई हेट गरेर अनि बङ्गला हमार सुनार बङ्गला भनेर एउटा नारा दिइयो र भाषालाई नै आधार बनाएर त्यहाँ एउटा मुलुक नै बन्यो। तर इस्लामले यस्तो कुरा सिकाउँदैन, भाषालाई आधार बनाउनु हुँदैन र जुनसुकै भाषाहरू छन् संसारमा सबै अल्लाहका निशानीहरू छन् र एकअर्काको भाषाको हामीले आदर गर्नुपर्छ। मधेसमा बस्नेहरूले नेपाली भाषा बोल्नेहरूको आदर गर्नुपर्छ। त्यस्तै काठमाडौँ र पहाडका साथीभाइहरूले मधेसमा जुन तराईमा जुन मानिसहरूले मैथिली बोल्छन् वा भोजपुरी बोल्छन् उनीहरूको पनि सम्मान गर्नुपर्छ। भाषाले गर्दा कसैलाई निरुत्साहित गर्नु हुँदैन।
पक्कै पनि हुन्छ। त्यसपछि हामी हाम्रो पोडकास्टको दोस्रो भागतर्फ लागौँ, जसमा हामीले कुरानको बारेमा केही कुराकानी राख्छौँ। तपाईँले लामो समयदेखि कुरानमा रिसर्च गर्नुभएको छ, कुरानको अनुवाद गर्नुभएको छ र पछि पनि तपाईँले कुरानलाई अझै सरल भाषामा अनुवाद हुन जरुरी छ भन्ने हिसाबमा तपाईँको संस्था कुरान रिसर्च फाउन्डेसनको पनि स्थापना भएको छ, जसमा तपाईँले कुरानको विभिन्न पक्षहरूमा रिसर्च पनि गर्दै हुनुहुन्छ र कुरानलाई अझै सरल तरिकामा बुझाउने तपाईँको प्रयास रहेको छ। र पक्कै पनि तपाईँले कुरानलाई नेपाली समाजमा पनि इन्ट्रोड्युस गर्न खोज्दै हुनुहुन्छ कुरानको अनुवादको थ्रुबाट। र यो समाज नै गवाही छ, धेरै लाखौँको कपिजहरू नेपालमा डिस्ट्रिब्युट भइसकेको छ। र अहिले यो प्लेटफर्मको थ्रुबाट चाहिँ जुन काम तपाईँले वर्षौँ लगाएर कुरान अनुवाद गरेर कुरानलाई इन्ट्रोड्युस गराउन खोज्दै हुनुहुन्छ समाजमा, यस प्लेटफर्मको थ्रुबाट तपाईँले यदि कुरानको इन्ट्रोडक्सन हाम्रा समाजलाई, हाम्रा भ्युवर्सहरूलाई गर्न चाहनुहुन्छ भने तपाईँले एउटा कुरानको इन्ट्रोडक्सन चाहिँ दिइदिनु कि what is Quran, Quran के हो, कुरानको इन्ट्रोडक्सन चाहिँ एउटा हाम्रा भ्युवर्सहरूलाई तपाईँले प्रेजेन्ट गरिदिनु होला प्लिज।
कुरान भनेको अल्लाह सुब्हानहू व तआलाको तर्फबाट अवतरित भएको किताब हो। यो किताब 23 वर्षको अवधिमा अलिअलि गरेर एकजना देवदूत जिब्रील अलैहिस्सलामको माध्यमबाट अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि अवतरित भयो। यसको महत्वको बारेमा अल्लाह सुब्हानहू व तआलाले कुरानमा भन्नुभयो, शहरु रमज़ान अल्लज़ी उनज़िल फीहिल कुरआन हुदल लिन्नास व बय्यिनातिन मिनल हुदा वल फुरकान। रमजानको महिना त्यो महिना हो जसमा कुरान अवतरित भयो र कुरान यस्तो किताब हो जुन सम्पूर्ण मानव जातिको लागि मार्गदर्शन हो र सत्य र असत्य बीच फरक छुट्याउने किताब हो। कुरानको बारेमा सुरुमै सुरा बकराको सुरुमै अल्लाह सुब्हानहु व तआलाले भन्नुभयो, अलिफ लाम मीम ज़ालिकल किताबु ला रैब फीह। अलिफ लाम मीम, यो यस्तो किताब हो जसमा कुनै सन्देह छैन। यो ईश्वरकै तर्फबाट अवतरित भएको किताब हो र यो किताब कुरान भनेको मात्र मुस्लिमहरूको लागि होइन, बरु सम्पूर्ण मानव जातिको लागि हो। र कुरानको सुरक्षाको जिम्मेवारी अल्लाह सुब्हानहु व तआलाले आफै लिनुभएको छ। इन्ना नहनु नज़्ज़ल्ना ज़िक्र व इन्ना लहु लहाफिजुन। हामीले नै यो कुरान अवतरित गरेका छौँ र हामीले नै यसको सुरक्षा गर्नेछौँ। अल्लाह सुब्हानहु व तआलाले कुरानको सुरक्षा दुई तरिकाले गर्नुभयो। एउटा लिखित तरिकाले, कुरान अवतरित हुँदा नबी करिम सल्लल्लाहु अलैहि वसल्लमका साथीहरू साहाबाहरूले त्यसलाई लिखित रूपमा ल्याउनुभयो र साथै कण्ठ पनि गर्नुभयो। यानी कण्ठ गरेर पनि यसको सुरक्षा भयो र लिखित रूपमा पनि त्यसको सुरक्षा भयो। अब कुरान अघि पनि धेरै किताबहरू अवतरित भए, तीमध्ये चारवटा किताब को वर्णन कुरानमा आएको छ, तौरात, ज़बूर, इन्जिल र चौथो किताब कुरान मजिद र यसबाहेक पनि इब्राहिम अलैहिस्सलाममाथि अवतरित भएका केही साना किताबहरूको वर्णन कुरानमा आएको छ। तर ती किताबहरूको सुरक्षाको जिम्मेवारी अल्लाहले लिनुभएको थिएन। त्यसैले हामी के हेर्छौँ भने तौरात, ज़बूर, इन्जिल जुन अहिले क्रिस्चियनहरूले बाइबल भनेर यी तिनटै किताबलाई कम्पाइल गरेका छन् बाइबलमा, त्यसमा ओल्ड टेस्टामेन्टमा उनीहरूले तौरातलाई राखेका छन् र न्यू टेस्टामेन्टमा इन्जिलहरू जुन ईसा अलैहिस्सलाममाथि अवतरित भएका थिए, जसलाई गस्पेल पनि भनिन्छ, त्यसलाई राखेका छन्। तर हामी के हेर्छौँ भने ती किताबहरूमा धेरै फेरबदल भयो। ती किताबहरू जुन र जसरी अवतरित भएको थियो त्यसका सन्देशहरूमा मानिसहरूले धेरै फेरबदल गरे, त्यसमा आफ्नो कुरा तिनीहरूले मिसाइदिए। तर कुरान जुन 1400 वर्ष अघि अवतरित भएको थियो त्यतिखेरदेखि अहिलेसम्म त्यसमा कुनै किसिमको परिवर्तन भएको छैन, कुनै फेरबदल कसैले पनि गर्न सकेको छैन। यसको कारण यही हो कि यसको सुरक्षाको जिम्मेवारी अल्लाह सुब्हानहु व तआलाले आफै लिनुभएको छ।
यसमा हामीहरू ग्यारेन्टीको साथ कसरी भन्न सक्छौँ कि कुरानमा केही पनि फेरबदल भएको छैन? यसका केही लिभिङ इक्जाम्पल्सहरू अथवा के को आधारमा हामी भन्न सक्छौँ कि यसमा फेरबदल भएको छ? मेरो क्वेसनको अर्थ चाहिँ के हो भन्दाखेरि जस्तै क्रिस्चियन्सहरूले पनि भन्छन् कि हाम्रो बुक्सहरूमा केही पनि फेरबदल भएको छैन, यो जस्ताको त्यस्तै नै छ। त्यस्तै गरी मुस्लिम्सहरूले पनि भन्छ कि कुरानमा केही पनि फेरबदल भएको छैन। त्यही भएर एकाडेमिक लेभलबाट जब हामी भन्छौँ कि कुरानमा कुनै पनि फेरबदल भएको छैन, यो के को आधारमा हामीले भनिरहेको हुन्छौँ?
यसको आधार के छ भने 1400 वर्ष अघि अवतरित भएको किताब र त्यतिखेर फेरि हजरत उस्मान रजी अल्लाह ताला अन्हुले जुन कम्पाइल गराउनु भयो त्यो किताब पनि अहिलेसम्म लाइब्रेरीमा सुरक्षित छ र अहिले जुन प्रकाशित हुँदैछ त्यसलाई त्यसबाट म्याच गर्दा कुनै फरक त्यसमा देखिँदैन।
भनेपछि जुन 1400 वर्ष अगाडि अवतरित भएको कुरान थियो, त्यो पनि अहिले हामी विश्वको कुनै लाइब्रेरीमा भेट्छौँ। सायद त्यो बर्मिङग्यामको एउटा लाइब्रेरीमा हामी सायद त्यो भेट्छौँ र अरू पनि डिफ्रेन्ट कपिजहरू पनि छ। सायद टर्कीमा पनि एउटा कपी छ कुरानको जुन 1400। सो त्यो कुरानलाई आजको कुरानसँग यदि हामी कम्पेयर गर्छौँ भने त्यसमा कुनै पनि भिन्नता हामीले पाउँदैनौँ। ओके।
र दोस्रो चाहिँ कण्ठ जुन गर्दै आएका छन् हाफिजहरू, कण्ठ गर्नेलाई हाफिज भनिन्छ। अब उनीहरूले पनि सुरुदेखि साहाबा रजियल्लाहु ताला अन्हुम मध्ये पनि धेरै थिए कण्ठ गर्ने, र त्यतिखेरदेखि अहिलेसम्म यो एक छातीबाट अर्को छातीमा यो ट्रान्सफर हुँदै हुँदै अहिलेसम्मका अहिले पनि संसारमा लाखौँ हाफिजहरू छन् र उनीहरूले जस्ताको त्यस्तै उनीहरूले कण्ठ गरेका छन्।
ट्रान्सफर हुँदै गयो। अहिले पनि स्ट्याटिस्टिक्स अनुसार लगभग 200 मिलियन पिपलहरूलाई कुरान कण्ठस्थ छ अहिलेको डेटमा। त्योभन्दा बढी मान्छेहरूलाई कुरान कण्ठस्थ छ। र एक अर्कासँग यदि हामीले, चाहे त्यो नेपालको मुस्लिम होस्, चाहे त्यो इन्डियाको मुस्लिम होस्, चाहे त्यो चाइनाको मुस्लिम होस्, चाहे त्यो अरबको मुस्लिम किन नहोस्, चाहे त्यो वेस्टका मुस्लिम किन नहोस्, उनीहरू सबैले एउटै तरिकामा त्यो कुरानलाई जस्ताको त्यस्तै पढ्न सक्छन्। भनेपछि यस्तो विचार गर्ने हो भने संसारको यदि हामीले सारा धर्मग्रन्थहरूलाई एकसाथ राखेर यदि हामीले त्यसलाई नष्ट पारिदिने हो भने कुरानलाई हामीले आजको भोलि नै फेरि जस्ताको त्यस्तै निकाल्न सक्ने भयौँ। हो, किनकि कुरान हामीहरूको मन मनमा अल्लाहले सुरक्षित राख्नुभएको छ।
निकाल्न सकेन।
हो,
र अर्को एउटा जुन हजुरले क्वेसन गर्नुभएको थियो कि जस्तै क्रिस्चियनहरूले पनि यो दावी गर्छन् कि उनीहरूको गस्पेल वा इन्जिल वा तौरात सुरक्षित छन् भनेर, यो कुरामा त्यो धेरै लेखहरू छन् र धेरै क्रिस्चियन स्कलर्सहरू यो कुरा स्वीकार गर्छन् कि उनीहरूको बाइबलमा, ओल्ड टेस्टमेन्टमा, न्यू टेस्टमेन्टमा फेरबदल भएको छ भन्ने कुरालाई उनीहरूले स्वीकार गर्छन्।
पक्कै पनि, किनकि जिसस क्राइस्टको जुन मदर टङ थियो त्यो एरामाइक थियो। एरामाइक भाषामा अथवा हिब्रू भाषाको जुन करिब करिब छ एरामाइक भाषा, त्यो भाषा उहाँ बोल्ने गर्नुहुन्थ्यो। र हामीसँग भएको जुन गस्पेल्सहरूका ओल्डेस्ट म्यानुस्क्रिप्ट भनेको ग्रिक भाषामा छ, जुन जिसस क्राइस्टलाई बोल्न पनि आउँदैन थियो। भनेपछि त्यो पक्कै पनि फर्स्ट ह्यान्ड म्यानुस्क्रिप्ट त होइन, फर्स्ट ह्यान्ड किताब त होइन। यदि फर्स्ट ह्यान्ड किताब भएको भए त्यो एरामाइक भाषामा हुन्थ्यो र त्यही समयको हुन्थ्यो। सो सेन्चुरिज पछि हामीसँग भएका ओल्डेस्ट गस्पेलका म्यानुस्क्रिप्ट्सहरू आफै नै ग्रिक भाषामा छ। यसले नै यो गवाही दिन्छ कि त्यो बुक धेरै पछि कम्पाइल गरियो। सो त्यसको कुनै ग्यारेन्टी छैन कि त्यो आफ्नो ओरिजिनल फर्ममा छ कि छैन।
इन्साइक्लोपेडिया अफ ब्रिटानिकामा पनि यो कुरा सिद्ध गरिएको छ कि यसमा फेरबदल भएको छ भनेर।
ओके, सो विभिन्न राइटर्सहरूले आफ्नो
र अहिले पनि जति पनि बाइबलका भर्जनहरू छन् नि, अब धेरैले प्रकाशित गरेका छन्, अहिलेको बाइबललाई तपाईँ राख्नुहुन्छ भने त्यसमा पनि कुनै न कुनै फरक देख्न सक्नुहुन्छ।
हजुर, मैले आफै पनि पढेको छु। आरएसभी भर्जनले आफै नै भन्छ कि किङ जेम्स भर्जनका विभिन्न भर्सेसहरू यो पछि थपिएको भर्सेसहरू हो। त्यस्तै गरी आरएसभी भर्जनको पनि पुरानो भर्जन र नयाँ भर्जन भन्ने दुईवटा भर्जन छ जुन एकअर्कासँग मिल्दैन। यसरी अब नयाँ नयाँ जुन प्रकाशित भएका भर्जन्सहरू छ उनीहरूले पुराना प्रकाशित भएका भर्जन्सहरूको अगेन्स्टमा बोल्छ। त्यस्तै गरी हामी क्याथोलिकहरूको बुक्सहरू छन्, त्यसमा बढी नम्बर अफ बुक्सहरू छ, प्रोटेस्टेन्ट्सहरूकोमा कम नम्बर अफ बुक्सहरू छ। ठिकै छ, त्यो आजको हाम्रो विषय रहेन, तर पनि हामीले केही कुराकानी गर्ने मौका पायौँ। दोस्रो कुरा मलाई कुरानको बारेमा जुन छलफल गर्न मन छ, यो कुरानको उद्देश्यको बारेमा मलाई कुरा गर्न मिल्छ। तपाईँले एउटा मिठो परिचय त दिनुभयो कुरानको, र इन्ट्रोडक्सन त दिनुभयो, तर कुरानको उद्देश्य के हो त? जस्तै फर इक्जाम्पल हामी हेर्छौँ भने अक्सर मान्छेहरूले यो सोध्छन् कि धार्मिक ग्रन्थहरू भनेको मान्छेलाई पूजापाठ गर्न सिकाउँछ, मान्छेलाई ईश्वरको नजिक कसरी पुग्ने, कसरी जप गर्ने, कसरी ध्यान गर्ने भन्ने एउटा सोच राख्छ। तर कुरान पनि खालि यही पूजापाठ गर्न मात्रै सिकाउन आएको हो कि मान्छेको जीवन जुन प्र्याक्टिकल लाइफ छ मान्छेको, त्यसमा कुनै न कुनै सम्बन्ध छ कुरानको। सो कुरानको उद्देश्य के हो त? यो मात्र धर्मकर्मको लागि मात्रै बनिएको एउटा किताब हो कि यो साँच्चै नै यसले मान्छेको लाइफमा केही यसको केही सम्बन्ध, कुनै रिलेसन छ? यसलाई तपाईँ कसरी प्रेजेन्ट गर्न सक्नुहुन्छ, कसरी प्रेजेन्ट गर्नुहुन्छ उद्देश्यको बारेमा कुरानको?
अल्लाह सुब्हानहू व तआलाले आफै यो कुरानको उद्देश्यबारे भन्नुभयो कि हुदल लिन्नास, यो कुरान हामीले मानव जातिको मार्गदर्शनको लागि अवतरित गरेका छौँ। यानी कुरानको उद्देश्य भनेको गाइडेन्स हो। अब संसारमा यो जीवनमा हरेक क्षणमा र हरेक कार्यमा हामीलाई गाइडेन्सको आवश्यकता पर्छ। हामीले कसरी खाने, कसरी पिउने, कसरी बिहे गर्ने, कसरी मामला गर्ने, कस्तो व्यवहार गर्ने, आमा बुवाको के हक छ, उनीहरूसँग कस्तो व्यवहार गर्नुपर्छ र मेन चाहिँ हाम्रो सम्बन्ध अल्लाहसँग, हाम्रो सृष्टिकर्तासँग कस्तो हुनुपर्छ, अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग के कस्तो उहाँको आदर गर्नुपर्छ, उहाँमाथि दरुद सलाम पढ्नुपर्छ, यो जीवन हामीले कसरी बिताउनुपर्छ कि हामी अर्को जीवनमा हामी सफल हुन सकौँ, स्वर्ग पाउन सकौँ, यी कुराहरू बताउनको लागि अल्लाह सुब्हानहु व तआलाले कुरान अवतरित गर्नुभयो। यो मात्र पूजापाठको लागि, केही विधिको लागि, मात्रै तिलावतको लागि, झाडफुकको लागि, केही पुण्यको लागि मात्र अवतरित भएको किताब होइन। बरु मेन उद्देश्य भनेको मार्गदर्शन हो कि हामीले आफ्नो जीवनलाई कसरी सफल बनाउने। अब हामी मानिस भनेको अल्लाह सुब्हानहु व तआलाको प्रोडक्सन हो, क्रिएसन हो। जस्तै एउटा मोबाइलले, जुन कम्पनीले मोबाइल बनाउँछ त्यसको साथमा एउटा बुकलेट पनि हुन्छ, इन्ट्रोडक्सन हुन्छ, यो मोबाइल कसरी चलाउने, यसको फङ्सन के के हो, यसको कम्पोजिसन के हो, यसमा कुन कुन, यसको क्यामेरा, यसको विभिन्न जुन स्पेसिफिकेसनहरू त्यसमा राखिएको हुन्छ।
स्पेसिफिकेसनहरू।
ठिक त्यस्तै यो कुरान भनेको हामी मानिसहरूको लागि एउटा बुकलेटको हैसियतमा छ। अल्लाह सुब्हानहु व तआलाको हामी क्रिएसन हो। अब हामीले आफ्नो जीवन कसरी बिताउनु पर्छ, मानवको मेन्टलिटी के कस्तो हुन्छ, मानवको आवश्यकता के के हुन्छ, मानव मानव बीचको सम्बन्ध कस्तो हुनुपर्छ, मानव र सृष्टिकर्ता बीचको सम्बन्ध कस्तो हुनुपर्छ, यो जीवनमा हामी किन आएका छौँ, मरेपछि हामी कहाँ जान्छौँ, यी कुराहरू बताउनको लागि अल्लाह सुब्हानहु व तआलाले कुरान अवतरित गर्नुभयो।
भनेपछि कुरानको असल उद्देश्य भनेको मानवहरूको लागि मार्गदर्शन, जीवन कसरी यापन गर्ने। ओके। र मलाई अबको केही समयसम्ममा चाहिँ कुरानको बारेमा जुन जेनरल मिसकन्सेप्सन्सहरू छ समाजमा, त्यसको बारेमा केही छलफल गर्न मन लागिरहेछ। र सबैभन्दा पहिलो मिसकन्सेप्सन त मान्छेहरूको के छ भन्दाखेरि कि कुरान, इभन यो मिसकन्सेप्सन मुस्लिमहरू समाज, मुस्लिमकै समाजमा पनि छ। उनीहरूले यो भन्छन् कि कुरान मुस्लिमहरूको किताब हो, यो मुस्लिमहरूको पेवा हो। जसरी बाइबल क्रिस्चियनहरूको हो, जसरी गीता र वेद हिन्दूहरूको हो, त्यस्तै कुरानमा हाम्रो अधिकार छ, यो अरूहरूले छुन पाउँदैन, अरू यो अपवित्र मान्छेहरूले छुन दिन्न भन्ने खालको एउटा सोच छ। सो के कुरान अनुसार कुरान केवल मुस्लिमहरूको लागि हो या यसमा नन मुस्लिम्सहरूको लागि के कस्तो सन्देश छ र नन मुस्लिमहरूले कुरानबाट के कसरी फाइदा लिन सक्छ, यसको बारेमा केही भनिदिनु होला।
यो सोच र यो भनाइ गलत हो कि यो कुरान मात्र मुस्लिमहरूको लागि हो, किनभने अल्लाह सुब्हानहु व तआलाले स्वयं कुरानमा भन्नुभयो हुदल लिन्नास। अन्नासको अर्थ हुन्छ जेनरल पिपल, जसमा मुस्लिमहरू पनि छन् र गैर मुस्लिमहरू पनि छन्। त्यसैले यो कुरान मात्र मुस्लिमहरूको लागि होइन, यो कुरान सबै मानव जातिको लागि हो। र नबी करिम सल्लल्लाहु अलैहि वसल्लममाथि जतिखेर यो कुरान अवतरित भयो त्यतिखेर सबै मानिसहरू अन्धकारमा थिए, तर अल्लाहका रसुल हजरत मुहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लमले त्यतिखेरका गैर मुस्लिमसम्म यो कुरान पुर्याउनु भयो अनि उनीहरूमध्ये धेरैले इस्लाम स्वीकार गरे। जति पनि सहाबाहरू छन् उनीहरू त इस्लाम ल्याउनु अघि उनीहरू त अन्धकारमा थिए, इस्लाममा थिएनन्, तर यो कुरान जब उनीहरू समक्ष पुग्यो तब उनीहरू इमानमा आए। अहिले पनि नेपालमा जति पनि हाम्रा हिन्दू भाइहरू छन्, बुद्धिस्टहरू छन्, क्रिस्चियनहरू छन्, सबैको अधिकार छ कुरानमाथि। यो उनीहरू सबैको लागि हो। उनीहरूको पनि यस कुरान त्यति नै हक अधिकार छ जति मुस्लिमहरूको पनि छ। र हामी मुस्लिमहरूको यो जिम्मेवारी हो कि हामी यो कुरान उनीहरू समक्ष पुर्याउँ। अब उनीहरू अरबी भाषा बुझ्दैनन्, त्यसैले यो कुरानको अनुवाद नेपालीमा, इङ्ग्लिसमा, उर्दूमा, हिन्दीमा, विभिन्न भाषाहरूमा यस कुरानको अनुवाद यसै कारणले गरिएका छन् कि यसलाई हाम्रा गैर मुस्लिम साथीभाइहरूले बुझ्न सकुन्, यो मार्गदर्शन उनीहरूसम्म पनि पुग्न सकोस्। यसै उद्देश्यले यो कुरानको अनुवाद तथा व्याख्या गरिएको छ। र हामी मुस्लिमहरूको जिम्मेवारी के हो भने हामी उनीहरू समक्ष यो कुरानलाई पुर्याउने प्रयास गरौँ। यसको सन्देशलाई मिडियाको माध्यमले गर्दा होस् वा कुरानको अनुवाद दिएर होस् वा भेटेर केही कुरा गरेर होस्, जुनसुकै तरिका हुन सक्छ ती तरिका अवलम्बन गरेर हामी यो कुरान र त्यसका सन्देशहरू उनीहरू समक्ष पुर्याउँ।
पक्कै पनि तपाईँले आफै पनि भन्नुभयो कि कुरान अरबिक भाषामा भएर उनीहरूले बुझ्दैनन्, तर यसैमा मलाई एउटा प्रश्न यो गर्न मन लाग्यो कि अल्लाहले कुरानलाई रिभिल गर्नलाई, कुरानलाई अवतरण गर्नलाई अरबी भाषा नै प्रयोग किन गर्नुभयो त? अक्सर मान्छेहरूले भन्छन् कि कुरान यदि समस्त संसारको लागि हो भने अरबी भाषामा चाहिँ किन यो रिभिल भयो त? हुन त्यसको आन्सर यो पनि भन्न सक्छौँ हामीले, इङ्ग्लिस भाषामा भएको भए पनि उनीहरूको प्रश्न यही हुन्थ्यो, इङ्ग्लिस भाषामा चाहिँ किन गरियो, नेपाली भाषामा भएको भए पनि उनीहरूको प्रश्न यही नै हुन्थ्यो। तर पनि के कुरानमा यसको बारेमा केही भनिएको छ कि अरबी भाषा नै कुरानको लागि किन प्रयोग गरियो?
यसको बारेमा सुरा इब्राहिममा अल्लाह सुब्हानहु व तआलाले भन्नुभयो, वमा अर्सलना मिर रसूलिन इल्ला बिलिसानि कौमी। हामीले जति पनि सन्देष्टाहरूलाई पठायौँ ती सबै सन्देष्टाहरूलाई उनीहरूको जातिको भाषामा नै पठायौँ। त्यसैले हजरत मुहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लम अघि जति पनि सन्देष्टाहरू आए उनीहरूमाथि जुन ग्रन्थ अवतरित भयो उनीहरूकै भाषामा भयो। बाइबलको भाषा, इन्जिलको भाषा, तौरातको भाषा अरबी थिएन, किनभने त्यतिखेरको त्यस जातिको भाषा अर्कै थियो, त्यसैले त्यो भाषामा अवतरित भयो। र कुरान अरबी भाषामा यस कारणले अवतरित भयो कि यो अरबमा अरबहरूको, मक्काको बासीको र अरब क्षेत्रको मानिसहरूको भाषा अरबी थियो र सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको भाषा अरबी थियो, त्यसैले यो कुरान पनि अरबी भाषामा अवतरित भयो। अब अरबी बाहेक अरू भाषामा अवतरित भएको भए उनीहरूले भन्न सक्थे यो त मेरो भाषा होइन, म कसरी बुझौँ। त्यसैले यो पहिलो जुन सम्बोधन गरियो अरबहरूसँग गरियो र उनीहरूलाई सम्बोधन गर्नको लागि उनीहरूकै भाषामा कुरान अवतरण हुनु जरुरी थियो।
त्यसबाहेक हामी यो पनि सुन्छौँ कि अरबी भाषा पढ्नलाई र बुझ्नलाई सजिलो छ र यसलाई याद गर्न पनि सजिलो छ। सायद योसँग सम्बन्धित पनि केही एउटा कुरानमा आयात छ जस्तो मलाई महसुस भएको थियो। त्यसको बारेमा पनि तपाईँले केही भनिदिनुहुन्छ कि?
सुरा अल कमरमा अल्लाह सुब्हानहु व तआलाले पटक पटक यो कुरा भन्नुभएको छ, वलक़द यस्सरनल कुरआन लिज़्ज़िक्र फहल मिन मुद्दकिर। हामीले कुरान बुझ्नको लागि सजिलो बनाएका छौँ, अनि कोही छ यसलाई बुझ्ने, यसबाट पाठ सिक्ने कोही छ? अब यो कुरा पटक पटक किन भनिएको छ भने यो अरबी भाषा भनेको र कुरानको भाषा भनेको एकदमै सरल भाषा हो। एकजना आम व्यक्ति पनि, कम पढे लेखेको व्यक्ति पनि कुरानको सन्देशलाई बुझ्न सक्छन्। त्यसैले यो सोच्नु, यो पनि एउटा मिसकन्सेप्सन हो मुस्लिमहरूमध्ये पनि कि यो कुरान सबैले बुझ्ने किताब होइन। केही ओलमा मध्येहरू पनि वा केही मानिसहरू मुस्लिमहरू पनि भन्छन् यो कुरान त मात्र केही विशेष व्यक्तिहरूले बुझ्ने किताब हो। यस्तो होइन, यो किताब सबैको लागि हो र सबै यसलाई बुझ्न सक्छन्। अब यसलाई बुझ्नको लागि सबभन्दा पहिलो तरिका त यो हुनुपर्छ कि हामी स्वयं अरबी सिकौँ, अरबी भाषा सिकेर डाइरेक्ट यसलाई बुझ्ने प्रयास गरौँ। अब यो कुरा सबैको लागि सजिलो छैन। त्यसैले अब यसलाई अनुवादको माध्यमले बुझ्ने प्रयास गरौँ।
हजुर। अर्को एउटा मिसकन्सेप्सन जुन समाजमा हामी जेनरल रूपमा देख्ने गर्छौँ, मान्छेहरूले यो भन्छन् कि कुरानले महिलाहरूलाई भेदभाव गर्छ, कुरानमा महिलाहरूको बारेमा जति पनि कुरा आएको छ यसले महिलाहरूलाई डिस्क्रिमिनेट गर्छ, कुरानका कानुनहरू पुरुषको लागि बनाइएको कानुन हो र महिलाहरूलाई डिस्क्रिमिनेट गर्छ कुरानका कानुनहरूले, लजहरूले भन्ने एउटा सोच छ। यसको बारेमा तपाईँ के कमेन्ट गर्न चाहनुहुन्छ? यदि यो कुरा साँचो हो, झुटो हो, यदि झुटो हो भने त्यस्ता केही उदाहरणहरू हामीलाई दिनुहोस् जसबाट हामीलाई यो कुरा थाहा होस्, हामीलाई नलेज होस् कि होइन कुरानमा महिलाहरूको एउटा उच्च स्थान छ। सो यसमा केही हामीलाई प्रकाश राखिदिने प्रयास गर्नुहोस् न।
यो पनि एउटा इस्लाम विरुद्ध जुन षड्यन्त्रहरू छन् वा एउटा यो मिसकन्सेप्सन एउटा भनौँ कि महिलाहरूलाई डिस्क्रिमिनेसन गरिएको छ वा कुरानमा महिलाहरूलाई अधिकार दिएको छैन भन्ने कुरा जुन आरोप लगाइन्छ त्यो गलत हो। कुरानमा महिलाहरूलाई पुरुषहरू जस्तै दर्जा दिएको छ। बाज़ुकुम मिन बाज़ भनेको छ, यानि पुरुष र महिला भनेको एक अर्काबाट हुन्, एक अर्काका पूरक हुन्, यो कुरा पनि भनिएको छ। साथै महिलालाई आमाको रूपमा पुरुषभन्दा 3 गुणा बढी दर्जा दिएको छ, जुन हदिसबाट सिद्ध हुन्छ कि एकजना साहाबीले सोध्नुभयो कि हामी कसको सेवा बढी गरौँ, कसको कुरा बढी मानौँ, आमाको वा बुवाको? नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो आमाको। फेरि 3 पटक भन्नुभयो आमाको र चौथो पटक बुवाको भन्नुभयो। यसको अर्थ के भयो भने इस्लाममा जुन मेन कुरा देखिन्छ त्यो मानिसको जुन रोल छ, कसले कति रोल अदा गरेको छ, कति आफ्नो जिम्मेवारी निर्वाह गरेको छ, त्यसअनुसार त्यसको दर्जाबन्दी गरिएको छ। अब एकजना छोरा वा छोरी वा सन्तानलाई जन्माउने हुर्काउने जुन काम छ त्यसमा एकजना महिलाको रोल एकजना पुरुषभन्दा वा श्रीमतीको रोल श्रीमानभन्दा 3 गुणा वा त्योभन्दा पनि बढी हुन्छ। त्यसैले सन्तानहरूलाई, छोराहरू छोरीहरूलाई के आदेश दिएको छ भने उनीहरूले आफ्नो आमाको आदर बढी गरून्, आमाको सेवा बढी गरून् भन्ने एउटा आदेश दिएको छ। दोस्रो आदेश के दिएको छ भने अल जन्नतु तहत अक़दामिल उम्महात, स्वर्गलाई आमाको पैताला मुनि भनिएको छ। यो पनि महिलाको सम्मान हो। र कुरानमा जहाँ पनि पुरुष र महिलालाई सम्बोधन गरिएको छ, जहाँ पनि जस्तै या अय्युहल्लज़ीना आमनु, हे मानिसहरू हो जो इमान ल्याएका छौ, त्यसमा पुरुष र महिला दुवै आउँछन्। यस्तो छैन कि त्यहाँ सम्बोधन मात्र पुरुषहरूसँग छ, त्यस्तो छैन, बरु महिलाहरूसँग पनि छ। या अय्युहन्नास, हे मानवहरू हो, त्यस मानवमा महिलाहरू पनि छन् र पुरुषहरू पनि छन्। त्यसैले इस्लाममा महिलाहरूको दर्जा पुरुषभन्दा कम छैन। यसलाई यो उदाहरणबाट बुझ्न सकिन्छ कि जस्तै एकजना विद्यार्थीले कुनै सब्जेक्टमा कम मार्क ल्याउँछ, कुनै सब्जेक्टमा बढी नम्बर ल्याउँछ, ठिक त्यस्तै पुरुष र महिलाको बीचमा जुन सम्बन्ध छ, दर्जाबन्दी छ, त्यसै अनुसार यानि फाइनलमा गएर दुवै बराबर हुन्छ। कुनै फिल्डमा महिलालाई उच्च दर्जा दिएको छ, कुनै फिल्डमा पुरुषलाई बढी दर्जा दिएको छ। जस्तै श्रीमान र श्रीमतीको बीचको जुन सम्बन्ध छ त्यसमा श्रीमानको दर्जा श्रीमतीभन्दा एक दर्जा उच्च बताइएको छ, तर आमा बुवा मध्ये आमाको दर्जा 3 गुणा बढी बताइएको छ। तर फाइनलमा गएर दुवै बराबर हुन्छ। र मेन कुरा के छ भने पुरुष होस् वा महिला, जसले पनि राम्रो कर्म गर्छ ऊ उच्च दर्जा पाउँछ अल्लाह कहाँ। यो कुरा पनि कुरानमा भनिएको छ, इन्ना खलकनाकुम मिन दकरिन व उन्सा वजअलनाकुम शुऊबन व कबाइल लितआरफु इन्न अक्रमकुम इन्दल्लाहि अतकाकुम। हामीले तिमीहरूलाई एकजना पुरुष र एकजना महिलाबाट सृष्टि गरेका छौँ र तिमीहरूलाई विभिन्न कबिलामा, विभिन्न जात जातिमा हामीले विभाजित गरिदिएका छौँ, तर तिमीहरूमध्ये उच्च दर्जा त्यो व्यक्तिको हो, पुरुष होस् वा महिला, त्यस्तो व्यक्तिको हो जो सबभन्दा अल्लाहसित डराउँछ। यानि तकवा जुन छ नि, यो मेन कुरा हो। अब कुनै महिलामा यो तकवा बढी छ भने उसको दर्जा उच्च हुन्छ, कुनै पुरुषमा यो तकवा बढी छ भने पुरुषको दर्जा उच्च हुन्छ।
त्यस्तै गरी अर्को पनि एउटा मिसकन्सेप्सन जुन कुरानको बारेमा हामी समाजमा पाउँछौँ, त्यो चाहिँ के हो भन्दाखेरि मानिसहरूले यो भन्ने गर्छन् कि कुरानले भाइलेन्सलाई, टेरोरिजमलाई, एक्सट्रिमिजमलाई प्रमोट गर्छ, काटमार गर्न सिकाउँछ। यसले चाहिँ मानवताभन्दा पनि मानवताको अगेन्स्टमा कसरी हुन्छ एनिमिटी बढाउने काम, एकअर्कालाई काटमार गर्ने काम र टेरोरिजम र एक्सट्रिमिजमको सन्देश दिन्छ भन्ने एउटा मेसेज छ। यसको बारेमा तपाईँले यसलाई कसरी डिल गर्न चाहनुहुन्छ यो कुरालाई?
इस्लाम शान्तिको धर्म हो र इस्लामको अर्थ नै हुन्छ आफूलाई समर्पित गर्नु, अल्लाह समक्ष आफूलाई समर्पित गर्नु नै इस्लाम हो। र इस्लामको एउटा अर्थ हुन्छ शान्ति। जस्तै अस्सलामु अलैकुम हामी भन्छौँ, तपाईमाथि शान्ति होस्। हामी एकअर्काको लागि शान्तिको कामना गर्छौँ र शान्तिको लागि एकअर्काको लागि शान्तिको प्रार्थना गर्छौँ कि सबैलाई शान्ति प्राप्त होस्।
प्रार्थना गर्छौँ।
र इस्लाम भनेको शान्तिको धर्म हो र विश्व शान्ति इस्लामबाटै सम्भव छ। जहाँसम्म जिहादको कुरा आउँछ, युद्धको कुरा आउँछ, त्यो एउटा विशेष अवस्थामा आउँछ र इस्लाममा त्यसको पनि नियमहरू छन्। युद्ध दुई प्रकारका छन्, एउटा अफेन्सिभ र एउटा डिफेन्सिभ। एउटा आक्रामक, आक्रमणकारी जुन युद्ध हुन्छ आक्रामक, र एउटा डिफेन्सिभ हुन्छ, आफूलाई डिफेन्स गर्ने, कसैले आक्रमण गरियो भने हामी त्यसको मुकाबिला गर्ने, बचाउको लागि।
बचाउका लागि।
त इस्लाममा जुन युद्ध छ त्यो विशेष रूपमा आफ्नो बचाउको लागि युद्धको आदेश छ। र जस्तै हामी नेपालमा छौँ वा भारतका मुस्लिमहरू छन्, जहाँ मुस्लिमहरू माइनोरिटीमा छन्, जहाँ इस्लामी शासन छैन, त्यस्तो समाजमा मुस्लिमहरूलाई युद्धको अनुमति छैन। विशेष रूपमा आक्रमण गर्ने र आक्रामक अफेन्सिभ वारको अनुमति दिएको छैन। मात्र मुस्लिम राष्ट्रलाई यो आक्रमण गर्ने अधिकार त्यो पनि विशेष अवस्थामा दिइएको छ। र जस्तै नेपालमा, भारतमा यस्तो कुनै अवस्था सिर्जना भयो भने, मुस्लिमहरूको मस्जिदमा, घरमा आक्रमण भयो भने आफ्नो बचाउको लागि उनीहरूले मात्र युद्ध गर्न सक्छन्, युद्ध गर्न मिल्छ, नत्र आक्रमण गर्ने अनुमति दिएको छैन।
त्यो त पक्कै पनि त्यो मुस्लिम मात्र होइन कि म मुस्लिम हुँ या म क्रिस्चियन हुँ या म बुद्धिस्ट हुँ, मेरो घरमा मेरो परिवारमा कसैले आक्रमण गर्न आउँछ भने त पक्कै पनि हामीहरू त्यसको बचावको लागि गर्छौँ। सो यो त एउटा नैतिकता हो, एउटा जिम्मेदार व्यक्तिको पहिचान हो कि उसले आफ्नो सोसाइटी, आफ्नो समाज, आफ्नो परिवारको बचावको लागि सधैँ अग्रसर हुन्छ। र यो अवस्थामा यदि म फाइट गर्दिनँ भने चाहिँ म दोषी हुन्छु र मेरो परिवारलाई आक्रमण हुन दिन्छु, मेरो सोसाइटीलाई म आक्रमण हुन दिन्छु, म शान्ति चाहन्छु भनेर बस्नु चाहिँ यतिखेर के हुन जान्छ, दोषी हुन जान्छ। तर यसबाहेक पनि हामीहरू देख्छौँ कि आम अवस्थामा पनि मान्छेहरू यो भन्ने गर्छन् कि होइन, मैले धेरै जसो भिडियोजहरूमा यो सुन्ने गर्छु, मुस्लिम विरोधी भिडियोजहरूमा, कि कुरानमा यस्तो खालको सन्देश छ कि तिमी मुस्लिम नन मुस्लिम्सहरूलाई जहाँ जहाँ भेट्छौ उनीहरूलाई काटिदेऊ, यस्तो खालको आयतहरू छन् भन्ने खालको सन्देशहरू चाहिँ फैलाइरहेका छन्, एउटा मिसकन्सेप्सन फैलाइरहेको छ। यो कुन अवस्थामा यस्तो खालको भर्सहरू आएको थियो, के थियो यसको ब्याकग्राउन्ड के थियो, यस्तो खालको भर्स कुरानमा छ कि छैन, र छ भने यो कस्तो अवस्थामा रिभिल भएको भर्स थियो, यसमा अलिकति थोरै प्रकाश। यो एकदमै पपुलर एउटा भर्स छ जुन नन मुस्लिम्सहरूले स्पेसली वेस्टतिर चाहिँ राख्छ, उनीहरूले कोट गर्ने गर्छन् कि तिमीहरूले नन मुस्लिम्सलाई जहाँ जहाँ भेट्छौ उसलाई मारिदेऊ भन्ने खालको एउटा भर्स उनीहरूले कोट गर्छन्। यो कहाँको भर्स हो, कस्तो भर्स हो, कुन अवस्थामा आएको भर्स हो, यसको केही ब्याकग्राउन्ड दिएर यसलाई अलिकति इलाबोरेट गरिदिनुहोस् न।
यो सुरा तौबामा यो वर्ष आएको छ कि मुशरिकिनलाई, यो जुन मूर्ति पूजकहरू छन् उनीहरूलाई तहाँ जहाँ भेट्छौ त्यहाँ उनीहरूलाई बद्ध गर, उनीहरूको हत्या गर। र यो वर्ष, यो आयत भनेको युद्ध अवस्थामा अवतरित भएको आयत हो, वर्ष हो। र यो आम अवस्थामा यो लागू हुँदैन, युद्ध अवस्थामा मात्रै कार्यान्वयन हुन्छ। र कुनै पनि आयतलाई त्यसको ब्याकग्राउन्डबाट हटाएर हेर्दा फेरि त्यसको छुट्टै मिनिङ लाग्छ। तर इस्लाममा र कुरानमा त्यस्तो आम आदेश त्यस्तो छैन कि गैर मुस्लिमलाई जहाँ पाउँछौ त्यहीँ हत्या गर, त्यस्तो यस्तो किसिमको आदेश मात्र युद्ध अवस्थामा मात्रै दिएको छ।
जस्तो यो आयतको ब्याकग्राउन्ड चाहिँ के थियो?
यो आयतको ब्याकग्राउन्ड त्यहाँ आयतहरू पढ्दा सुरा तौबा र सुरा अनफाल, यो दुईटा सुरा विशेष रूपमा युद्ध अवस्थामा जतिखेर बद्रको युद्ध भयो, फेरि ओहदको युद्ध भयो, त्यस्तो अवस्थामा अवतरित भएको सुरा हो। र त्यस्तो अवस्थामा अल्लाह तालाको आदेश यही हुन्छ कि जुन शत्रुहरू छन्, जुन मानिसहरू इस्लामलाई मेटाउन, मुस्लिमहरूलाई मेटाउनको लागि, समाप्त पार्नको लागि चलखेल गर्दैछन्, युद्ध गर्दैछन्, तिमीहरू पनि उनीहरू विरुद्ध युद्ध गर। त्यस्तो अवस्थामा अवतरित भएको आयत हो। र आम अवस्थामा के आदेश छ भने जुन सुरा मुमतहिनामा भनिएको छ कि यस्ता गैर मुस्लिमहरूसँग राम्रो व्यवहार गर जो तिमीहरूसँग युद्ध गरिराखेका छैनन्, र उनीहरूसँग निसाफ गर, इन्साफ गर, अत्याचार नगर। र कुरानमा पटक पटक गैर मुस्लिमको हक अधिकार, मानव मानव बीचको सम्बन्ध, एकअर्काको सहयोग गर्ने यस्तो किसिमको आदेश दिएको छ। ताआवनु अलल बिर्र व तक़वा वला ताआवनु अलल इस्म वल उदवान, कि नेकीको काममा, भलाइको काममा, पुण्यको काममा एकअर्काको सहयोग गर र पापको र अत्याचारको काममा एकअर्काको सहयोग नगर। त्यस्ता किसिमका आदेशहरू धेरै कुरानमा छन्। र यसमा कुनै किसिमको विरोधाभास र अलग मत, भिन्न मत छैन उलमाहरूको कि यो आयत भनेको मुशरिकिनलाई, बहुदेववादीहरूलाई जहाँ पाउँछौ त्यही हत्या गर भन्ने जुन आयत छ त्यो युद्ध अवस्थाको लागि मात्रै लागू हुन्छ, त्यसैको लागि हो। त्यसै गरी कुरानमा यो पनि भनिएको छ कि जसले एकजना व्यक्तिको ज्यान बचाउँछ, जोगाउँछ, उसले सबै मानिसहरूको ज्यानलाई जोगाउँछ र जसले एकजनाको हत्या गर्छ उसले सबै मानवहरूको हत्या गर्छ। यसबाट के सिद्ध हुन्छ भने हामीले एक अर्काको आदर पनि गर्नुपर्छ, रक्षा पनि गर्नुपर्छ, चाहे मुस्लिम होस् गैर मुस्लिम होस्। एक अर्काको ज्यान जोगाउने, उनीहरूको सम्मान गर्ने, उनीहरूको आदर गर्ने र उनीहरूलाई दुःख नदिने, यो इस्लामले सिकाउँछ। सबैसित राम्रो व्यवहार गर्ने, सत्य कुरा गर्ने, निसाफको कुरा गर्ने, कसैलाई दुःख नदिने, छिमेकी छ भने उनीहरूलाई खाना खुवाउने, चाहे मुस्लिम होस् गैर मुस्लिम होस्।
यस किसिमका धेरै आदेशहरू कुरानमा पनि छन् र हदिसहरूमा पनि छन्।
हजुर, हामीले धेरै मिसकन्सेप्सनमा पनि कुराकानी गऱ्यौँ र तपाईँसँग धेरै कुराहरू सिक्ने मौका पनि पायौँ। र एउटा अन्तिम प्रश्न मेरो मनमा जुन कुरानको मिसकन्सेप्सनको बारेमा आएको छ, यो चाहिँ समाजमा भएको मिसकन्सेप्सन भन्दा पनि मेरो आफ्नै मनमा आएको एउटा क्वेसन हो, जुन चाहिँ अक्सर नन मुस्लिमको तर्फबाट होइन कि मैले मुस्लिमको तर्फबाट पाइरहेको एउटा क्वेसन हो यो, जसमा उनीहरूले के सोध्छन् भन्दाखेरि जस्तै जब अरू किताबहरू पढिन्छ त्यतिखेर कस्तो महसुस हुन्छ भन्दाखेरि एउटा सिरियली किताब पढिन्छ, जस्तै वान्स अपन अ टाइमबाट सुरु हुन्छ अनि त्यसपछि and they lived happily ever after भनेर एउटा सुरुवात र अन्त्य चाहिँ राम्रोसँग दिएको हुन्छ। तर जब कुरान पढ्छौँ एउटा स्टोरी सुरु हुन्छ, त्यसपछि एक्कासी अर्को स्टोरी आउँछ, त्यसपछि फेरि बिचमा अर्को कन्टेक्स्ट आउँछ। सो अलिकति यो मिक्स्ड भएको जस्तो महसुस हुन्छ मुस्लिमहरूलाई जब उनीहरूले पढ्छ। उनीहरूलाई बुझ्नलाई जबसम्म उनीहरूले कुरानको एक्सप्लेनेसन अगाडि राख्दैन, उनीहरूले कन्टेक्स्ट बुझ्नलाई उनीहरूलाई गाह्रो भइरहेको हुन्छ। सो तपाईँ as a scholar of Quran, Muslims अथवा नन मुस्लिम्सहरू जसले कुरानलाई पढ्न चाहन्छ र त्यसलाई बुझ्न चाहन्छ, कुरानलाई पढ्न र बुझ्नलाई त्यसको सबैभन्दा सरल तरिका, यस्तो तरिका हामीलाई गाइड गरिदिनु जसबाट चाहिँ हामीले कुरानलाई सजिलैसँग बुझ्न र त्यसको कन्टेक्स्टलाई ग्रास्प गर्न हामीलाई सजिलो होस्। कसरी चाहिँ हामीले कुरानलाई एप्रोच गर्नुपर्छ बुझ्नलाई?
कुरानलाई बुझेर पढ्नको लागि सबभन्दा पहिला कुरानको इन्ट्रोडक्सन बारे जुन किताबहरू छन् त्यो पढ्दा राम्रो हुन्छ। पहिलो पटक कुरान कस्तो किताब हो र यो जुन 23 वर्षको अवधिमा अवतरित भएको किताब हो र यो विभिन्न अवस्थामा अवस्था अनुसार अवतरित भएको किताब हो, यो कुराको जानकारी हुनुपर्छ। र साथै कुरानलाई अनुवाद तथा व्याख्याका साथ पढ्दा यो कुरालाई बुझ्न सजिलो हुन्छ। कुन आयत कुन ब्याकग्राउन्डमा अवतरित भयो, त्यो ब्याकग्राउन्डलाई अगाडि राखेर बुझेर पढ्दा अनि बल्ल कुरानलाई बुझ्न सजिलो हुन्छ। र यस विषयमा हामी यही सजेस्ट गर्न चाहन्छौँ नेपाली भाषीहरूलाई कि हाम्रो जुन अहिले प्रकाशित भएको छ अल कुरान रिसर्च फाउन्डेसनको तर्फबाट, त्यसमा कुरानको सुरहरूको ब्याकग्राउन्ड पनि राखिएको छ र फेरि आयतहरूको पनि व्याख्या गरिएको छ र साथै ब्याकग्राउन्ड पनि बताइएको छ। त्यसलाई पढ्दा इन्शाअल्लाह कुरान बुझ्नमा मद्दत मिल्छ, सजिलो हुन्छ।
हजुर, र अन्त्यमा अब यो पडकास्ट एन्ड गर्नु अगाडि म हजुरसँग के सल्लाह, के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि हाम्रो पडकास्टको भ्युवर्सहरू धेरै मुस्लिम पनि हुनुहुन्छन् र मुस्लिमभन्दा बढी नन मुस्लिम भ्युवर्सहरू, नन मुस्लिम सब्सक्राइबर्सहरू हुनुहुन्छ। तपाईँ एउटा कुरानको स्कलर अथवा कुरानको अनुवादक र कुरानको बारेमा बुझ्नुभएको, आफ्नो जीवन त्यसमा बिताउनु भएको हैसियतले उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? अन्त्यमा एउटा तपाईँको सन्देशबाट म यो पडकास्टलाई अन्त्य गर्न चाहन्छु।
कुरान भनेको ईशवाणी हो। एक अल्लाह सुब्हानहू व तआला जुन हामी सबैका सृष्टिकर्ता हुनुहुन्छ, उहाँले अवतरित गर्नुभएको किताब हो र यसको उद्देश्य हाम्रो मार्गदर्शन हो। हामी बीच एकता होस्, हामी मिलेर एक अल्लाहको भक्ति गरौँ, यो कुरानको उद्देश्य हो। त्यसैले मेरो सन्देश के छ भने हामी सबै नेपालीहरू कुरान पढ्ने प्रयास गरौँ, बुझ्ने प्रयास गरौँ, व्याख्याका साथ हामी कुरान पढौँ र अनुवादका साथ हामी कुरान पढौँ र जो नजानेका कुराहरू हामी विज्ञहरूसँग सोध्दै गरौँ। र हाम्रो नियत के हुनुपर्छ भने हामी कसरी यो जीवन अल्लाहको प्रसन्नताको लागि हामीले बिताउनुपर्छ, ताकि यो संसारमा पनि हामी सफल हुन सकौँ र मृत्यु पश्चात जुन असल जीवन छ, आखिरतको जीवन, मृत्यु पश्चातको जीवन, त्यसमा हामी कसरी सफल हुन सक्छौँ, यो उद्देश्य राखेर बोकेर हामी कुरान पढौँ।
हजुर, धेरै धेरै धन्यवाद मौलाना अलाउद्दिन साहब। तपाईँले धेरै मिठो ढङ्गले र लामो समय हामीलाई दिनुभयो। आफ्नो अमूल्य समयमध्ये तपाईँले एक समय झिकेर हामीसँग बस्नुभयो र हामीलाई एजुकेट गर्नेलाई समय दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद। र हाम्रो भ्युवर्सहरूलाई पनि पक्कै पनि यस पडकास्टबाट धेरै महत्त्वपूर्ण कुराहरू र सन्देशहरू पाउनुभयो भन्ने म आश गर्दछु। र यस्तै इन्ट्रेस्टिङ र यस्तै एजुकेटिभ पडकास्टको लागि हामीसँग स्टे ट्युन्ड र अपकमिङ भिडियोजहरूमा यसरी नै हामीहरू नयाँ गेस्ट्सहरू, नयाँ स्कलर्सहरूलाई आफूसँग ल्याउनेछौँ र तपाईँहरूको सामुन्ने यस्तै अमूल्य एजुकेटिभ पडकास्ट्सहरू प्रेजेन्ट गर्नेछौँ। र तपाईँलाई यदि आजको पडकास्टमा यदि केही कुरा कन्फ्युजन छ, त्यही कुरा जान्न मन छ भने पक्कै पनि आफ्नो क्वेसन्सहरू कमेन्ट्समा छोड्नुहोला र हामी त्यसलाई रिप्लाई गर्ने प्रयास गर्नेछौँ। र आजको यो पडकास्ट तपाईँहरूलाई मन परेको छ भने पक्कै पनि सब्सक्राइब गर्न र लाइक गर्न नबिर्सिनुहोला। यति नै भन्दै आजको हामी पडकास्ट यहीँ टुङ्ग्याउँछौँ र हाम्रो गेस्ट मौलाना अलाउद्दिन अन्सारी फलाहीज्यूलाई धन्यवाद व्यक्त गर्दै हामीहरू यहीँ छुट्टिन्छौँ। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।